नमस्कार। आज तपाईहरुको बीचमा म इतिहासको एउटा यस्तो पाना पल्टाउँदैछु, झन्डै आजभन्दा 25 वर्ष पहिलेको इतिहासको एउटा पाना, झन्डै 18 वर्ष पहिले लेखिएको एउटा पुस्तक सुर्खेत जेल ब्रेकको अन्तर्कथा आज यो लिएर म तपाईहरुको बीचमा उपस्थित भएको छु। नेपाली महान जनयुद्धमा नेपाल आमाका सन्ततिहरूले गरेका वीरतापूर्ण सङ्घर्षका गाथाहरूमध्ये एक सुर्खेत जेल ब्रेक। अब यी अक्षरहरूलाई आवाज भरेर तपाईहरुको बीचमा ल्याउन उपयुक्त ठानेर मैले आज यो कोसिस गर्दैछु। त्यो जेल ब्रेकलाई तत्कालीन जनयुद्धका सर्वोच्च कमान्डर पार्टी अध्यक्ष कमरेड प्रचण्डले कसरी बुझ्नुभयो, यो किताबको भूमिकामा उहाँले त्यो कुरा लेख्नु भएको छ। त्यसको संक्षेपमा म यहाँ तपाईहरुलाई प्रस्तुत गर्न चाहन्छु। जनयुद्ध एक नयाँ जीवन, नयाँ साहित्य र नयाँ इतिहास हो। जनयुद्धको सागरभित्र मानव जीवनका श्रेष्ठतम आयाम रूपी अनगिन्ती मोतीहरू रहेका छन्। तीमध्ये एक अमूल्य रचना र साहित्यका रूपमा यो जेल ब्रेक बन्न पुगेको छ। वर्तमान र भावी पिँढीका क्रान्तिकारीहरूका लागि समेत यो जेल ब्रेक प्रेरणाको स्रोत बन्ने विश्वास मैले लिएको छु। कमरेड झकबहादुर मल्लबाट आगामी दिनमा समेत महत्त्वपूर्ण रचनाहरूको अपेक्षा र एक क्रान्तिकारी योद्धाका रूपमा उहाँको निरन्तर प्रगतिको कामना गर्दछु। प्रचण्ड, अध्यक्ष, नेकपा माओवादी। त्यसैगरी मार्क्सवादी सौन्दर्य चिन्तक, दर्शनशास्त्रका विद्वान, नेपाली राजनीतिका एउटा निष्कलङ्कित व्यक्तित्व कमरेड मोहन वैद्य किरणले पनि भूमिकाको रूपमा यो जेल ब्रेक भन्ने किताबको भूमिकामा उहाँले प्रस्तुत गर्नुभएका धेरै विचारहरूको संश्लेषण म यहाँ तपाईहरुको बीचमा पस्किने जमर्को गर्नेछु। प्रस्तुत कृति बहुआयामिक महत्त्वको रहेको छ। यसलाई हामीले सर्वप्रथम इतिहासको एक महत्त्वपूर्ण कालखण्डको विशिष्ट कडीका रूपमा ग्रहण गर्न सक्दछौँ, किनभने यहाँ नेपाली क्रान्तिको एक विशिष्ट युद्ध मोर्चामा संलग्न बन्दी योद्धाहरूका जेल जीवनसँग सम्बन्धित तथ्यमूलक घटना प्रक्रिया र मुक्तिको लक्ष्यतर्फ उन्मुख गतिविधिहरूको विवेचना गरिएको पाइन्छ। यो एक महत्त्वपूर्ण राजनीतिक कृति पनि हो, किनभने यहाँ महान जनयुद्धमा संलग्न क्रान्तिकारी योद्धाहरूद्वारा जेलमा गरिएका त्याग, वीरता र बलिदानमा आधारित सङ्गठन, सङ्घर्ष र मुक्तिका ओजपूर्ण गाथाहरू समेटिएका छन्। यो कृतिलाई हामीले साहित्यिक अर्थमा पनि ग्रहण गर्न सक्दछौँ, किनभने यहाँ संवेदना र अनुभूतिको तीव्र उच्छलनका साथै बिम्बहरूको समुचित विन्यास पनि भएको पाइन्छ। यो एक प्रकारको वृहत ढङ्गको विवरणात्मक निबन्ध हो। साथै यो कृति यथार्थ विषयवस्तु, पात्र र चरित्रले सिर्जित एक नयाँ ढङ्गको उपन्यास जस्तो पनि लाग्दछ। किरण, केन्द्रीय कार्यालय सदस्य, नेकपा माओवादी। यो भूमिका र यो मन्तव्यले पनि के देखाउँछ भने जनयुद्धका दौरान घटेका तमाम ऐतिहासिक घटनाहरूमध्ये यो एउटा भिन्न किसिमको घटना थियो, जहाँ नेपाल आमाका बहादुर सन्ततिहरूले युद्धमा पार्टी नेतृत्व, विचार र आन्दोलनप्रति देखाएको इमान्दारी प्रयत्न यहाँ अभिव्यक्त भएको छ। हो, यो जेल ब्रेकको कृति, यो जेल ब्रेकका घटनाक्रमहरू, जेलभित्र भएका तमाम पीडा, दुःख, सङ्घर्ष र कठोर त्यागका नमुनाहरू यहाँ समेट्ने कोसिस गरिएको छ। प्रस्तुत पुस्तकलाई अब साप्ताहिक रूपमा तपाईहरुको बीचमा अंश अंश गरेर यी अक्षरहरूमा आवाज दिएर म तपाईहरुको बीचमा आउनेछु। धन्यवाद।